नमस्कार, म दीपक चौधरी। केही मानिसहरूले मलाई चाहिँ नेपालको सामाजिक राजनीतिक क्षेत्रमा कलम चलाइरहेको अवस्थामा देखिरहनु भएको होला। 25 वर्षभन्दा बढी नेपालको विकास को क्षेत्रमा कार्यरत रहँदै आएको छु र भर्खरै लिडरसिप, गभर्नेन्स र डेभलपमेन्टमा PhD पनि सकिएको छ। तसर्थ मैले प्राप्त गरेका ज्ञान र अनुभवका आधारमा नेपालको विशेष गरेर विकास भन्न साथै राजनीतिक, सामाजिक र आर्थिक पक्षका कुराहरू आउँछन्, त्यसमा देखिएका समस्या र यसलाई मैले चाहिँ ग्याप्स भन्न रुचाएँ है त। यो ग्याप्सहरूलाई चिर्ने ताकि यसले चाहिँ समस्या समाधानमा सहयोग गरोस्, त्यो कार्यको लागि चाहिँ मैले केही कुराहरू चाहिँ आफ्नो अनुभवका आधारमा मैले राख्नेछु। यो चाहिँ वास्तवमा तथ्यगत रूपमा र साइन्टिफिक ढङ्गले मैले इमान्दारीपूर्वक राख्नेछु ताकि यसले नेपालको पोलिसी मेकिङ र एकाडेमिक सेक्टरमा पनि केही चाहिँ योगदान दियोस् भन्ने यसको उद्देश्य रहेको छ। मैले चाहिँ वास्तवमा तीनवटा थिम जुन तपाईँले भन्नुभयो, लिडरसिप, गभर्नेन्स र डेभलपमेन्ट हैन, यिनै क्षेत्रमा विशेष गरेर फोकस रहनेछु र नेपालको जुन समसामयिक विषयहरू छन्, समस्याहरू छन्, जुन राजनीतिक, सामाजिक, आर्थिक पक्षसँग जोडिएका छन्, यो कुनै न कुनै रूपमा ती तीनवटै कुराहरूमा ठोकिन्छ। यसलाई अझ मैले चाहिँ विशेष गरेर विकासको क्षेत्रमा फोकस हुनेछु। विकास भन्ने बित्तिकै के त होइन, विकास के जादु हो त, तुरुन्त आइहाल्ने हो त? हुँदाहुँदै मानिसले त कति भयो भन्दाखेरि नामै पनि विकास राख्ने थाले, तर पनि हामीले हेर्दाखेरि धेरै मानिसमा अझ यो किन भएन भन्ने कुराहरू पाइन्छ। विकासको लागि त्यसै त आउँदैन, विकासको लागि चाहिँ केही त गर्नुपर्ने हुन्छ, केही संस्थाहरू निर्माण हुन्छन्, ती संस्थालाई संस्था थ्रु जाने हो होइन, गभर्मेन्ट हुन्छन्, प्राइभेट सेक्टर हुन्छन्, पब्लिक सेक्टर हुन्छन्, नागरिक समाज हुन्छ होइन, ती सबैको क्रियाशीलताले आउने हो नि त विकास भन्ने कुरा। यस अर्थमा विकासका केही कम्पोनेन्टहरू हुन्छन् होइन, ती मैले विशेष गरेर चारवटा कम्पोनेन्टहरूलाई यहाँ लिएँ। एउटा त लिडरसिप, नेतृत्व भनिन्छ जसलाई, अर्को चाहिँ पोलिसीको कुराहरू, अर्को चाहिँ रिसोर्सेस र गभर्नेन्स होइन। यी चारवटा कम्पोनेन्टले चाहिँ कुनै पनि संस्थालाई सबल बनाउँदछ र संस्था सबल हुनु भनेको त्यसले आउटपुट राम्रो दिनु हो, अर्थात् विकासको परिणाम सर्भिस डेलिभरी राम्रो दिन्छ भन्ने हो नि त। उदाहरणको लागि अब पोलिसीको कुरा गर्नुहुन्छ भने यो नियम कानुनसँग जोडिएको हुन्छ होइन। कुनै पनि देशको एउटा नियम कानुन हुन्छ र त्यो नियम कानुनले चाहिँ कुनै पनि देशको सामाजिक, आर्थिक र राजनीतिक कसरी जाने लाने निर्देश गरे हुन्छ। अनि कस्तो किसिमको पोलिसी ल्याउने त डेभलपमेन्टमा, प्राइभेट पार्टनरसिप र गभर्मेन्ट दुइटै पार्टनरसिप ल्याउने हो कि, अनि इन्भेस्टमेन्टहरूलाई कस्तो किसिमले परिचालन गर्ने ल्याउने हो, ट्रेडहरूलाई कसरी चाहिँ प्रमोट गर्ने हो, इन्डस्ट्रियल पोलिसी कसरी ल्याउने हो, अनि लिबरल इकोनोमी ल्याउने हो कि होइन, अनि अन्य डेभलपमेन्ट पोलिसीहरू जस्तो ल्यान्डको, इन्भाइरोमेन्टको कस्तो पोलिसीहरू डेभलपमेन्ट फ्रेन्डली पोलिसी ल्याउने नल्याउने भन्ने कुरासँग रिलेटेड छ भने अब रिसोर्स महत्त्वपूर्ण छ। रिसोर्स कुनै न कुनै रूपमा रहेको हुन्छ होइन, त्यो रिसोर्सहरूलाई चाहिँ अब परिचालन गर्ने सन्दर्भमा होइन, त्यसलाई पुँजी जुटाउने सन्दर्भमा त्यसमा चाहिँ अब स्किल मेन पावरहरू चाहियो, त्यो मेन पावर डेभलपमेन्ट गर्ने, त्यसलाई परिचालन गर्ने सन्दर्भ कुरा। अर्को भनेको गभर्नेन्स होइन, अब यो गभर्नेन्स एकदम भेग कुरा छ होइन, यो चाहिँ अब शासन व्यवस्थासँग जोडिएको हुन्छ होइन, शासन कसरी गर्ने भन्ने कुरा हो नि त। त्यो व्यवस्थासँग कसरी डेमोक्रेटिक शासन व्यवस्थामा जाने हो कि अथोरिटेरियनमा जाने हो कि पिपुललाई पार्टिसिपेट गराएर लाने हो कि इत्यादि कुराहरू रहेका हुन्छन्। र नेपालमा विशेष गरेर गुड गभर्नेन्स अर्थात् सुशासनका कुराहरूका बारे बढी सुनिन्छ र बढी त्यहाँ ग्यापहरू देखिन्छ होइन, सुशासन भएन भन्ने कुराहरू छ। र अन्तिममा यी तिनवटै जुन कुराहरू मैले उल्लेख गरेँ, ठोकिने अन्तिममा त कहाँ भन्दा लिडरसिपमा हो। ती सबै कुराहरू यदि लिडरसिपले राम्रोसँग कार्यान्वयन गर्ने, त्यसलाई राम्रोसँग चाहिँ एउटा फ्रेमवर्क दिने हो भने त यसले काम गर्ला नि त। अब धेरै जसो कुराहरू लिडरसिपसँग जोडिएका हुन्छन्। पोलिसीको कुरा, अब कस्तो पोलिसी ल्याउने भन्ने कुरा बनाउन त बनाइन्छ, तर त्यसलाई जनतासँग लाने र थप डिस्कसन गरेर अझ रिफाइन गर्ने काम त लिडरको हो नि त। त्यस कारणले लिडरसिपको रोल पोलिसीमा इम्पोर्टेन्ट हुन्छ होइन। हामी कहाँ अब पोलिसीहरू चाँडो चाँडो चाहिँ चेन्ज भइरहने होइन, अस्थिर जस्तो पनि रहने, कस्तो किसिमको इकोनोमी पोलिसीहरू ल्याउने त्यो लिडरमा एकदमै डिपेन्ड गर्छ। त्यहाँ भिजन पनि चाहियो होइन, डिसिसन मेकिङको कुराहरू चाहियो। अब रिसोर्सलाई कसरी मोबिलाइजेसन गर्छ भन्ने कुरा त्यो लिडरसिपमा डिपेन्ड हुने कुरा भयो नि त। अहिले नेपालको समस्या भनेको हाम्रो रिसोर्स मोबिलाइजेसनमा छ र त्यो रिसोर्स मोबिलाइजेसन सही ढङ्गले नहुँदाखेरि आउटपुटहरू, परिणामहरू, विकास कामहरूले सोचे जस्तो नतिजा दिन नसकेको अवस्था छ भने अब गभर्नेन्स गुड गभर्नेन्सलाई लिडरले कसरी लिइरहेको हुन्छ होइन, त्यो कुराहरू छ। तसर्थ यी चारवटा कुराहरूले चाहिँ इन्स्टिट्युसनलाई सबल गर्दछ र यसलाई अझ ब्रोडर सेन्समा भन्ने हो भने यो चाहिँ फुको भन्छ होइन, फ्रेन्च फिलोसोफर, उनले चाहिँ पावर र नलेज भन्छ। पावर र नलेजको एक्सर्साइज गरेर युरोपले कसरी विकास गर्यो भन्ने कुरा छ क्या। त्यो सन्दर्भबाट पनि हामीले चाहिँ डेभलपमेन्टलाई हेर्न सक्दछौँ। पावर र नलेजले कसरी इन्स्टिट्युसनहरू खडा गर्यो, त्यहाँ त्यो इन्स्टिट्युसनले कसरी डेभलपमेन्टलाई डेलिभरी दियो भन्ने कुरा छ नि त। यस अर्थमा यिनै पोइन्टहरूमा चाहिँ हामी चाहिँ यो फोकस हुन्छौँ। यो आउटलाइन यो जुन प्रोग्रामको छ यिनै पेरिफेरीमा जुन चाहिँ प्रत्यक्ष रूपले राजनीतिक, सामाजिक, आर्थिक पक्षसँग जोडिएको हुन्छ, यिनै कुराहरूमा हामी चाहिँ बढी फोकस हुन्छौँ र मेरो यो सेन्ट्रल थिम पनि यही नै हो। अब लिडरसिपलाई एउटा यो वास्तवमा सबैले सुनेको, सबैले जानेको कुरा नै हो, तर सिद्धान्त हेर्ने हो भने पनि यसलाई हामीले अझ थप रूपमा राम्रोसँग व्याख्या गर्न सक्दछौँ होइन। लिडरसिप भन्न साथै यो परिवारसँग पनि जोडिएको हुन्छ, एउटा बिजनेस व्यापारसँग जोडिएको हुन्छ, स्थानीय समुदायसँग जोडिएको हुन्छ, राष्ट्रसँग जोडिएको हुन्छ होइन। त्यसरी हेर्न सकिन्छ। अब एउटा परिवारमा एउटा घरमुलीले कसरी चाहिँ त्यो परिवारलाई लान्छ, हाँक्छ भन्ने कुरा हो नि त। उसको नेतृत्वमा परिवार कसरी चलेको हुन्छ, कसरी परिवारले प्रगति गरे हुन्छ, उसको एउटा भिजन हुन्छ लाने, उसले चाहिँ परिवारलाई पाल्ने कुरा हुन्छ, परिवारलाई बालबच्चाहरूलाई शिक्षा दीक्षा दिने कुरा हुन्छ, त्यहाँ महिला पुरुषलाई समान रूपले अगाडि लाने कुरा हुन्छ र बल्ल त्यो परिवारले चाहिँ प्रगति गर्दछ। त्यहाँ लिडरसिपको कुरा हुन्छ। त्यहाँ लिडरसिप बुझ्नलाई चाहिँ वास्तवमा फेरि हामीले बुझ्दाखेरि चाहिँ यो ट्रेट भन्छ होइन, गुणहरूको आधारमा, त्यसको एक्सन कामको आधारमा, त्यसको प्रभाव इन्फ्लुएन्स भन्छ होइन, कस्तो किसिमको इन्फ्लुएन्सेसहरू दिन्छ ताकि त्यो इन्फ्लुएन्सेसले अरूले पनि त्यहाँबाट चाहिँ मोटिभेट भएर काम गर्न अगाडि जान सकुन्। यस अर्थमा लिडरसिप चाहिँ वास्तवमा एउटा चाहिँ अगुवा जस्तो हो होइन, जसले चाहिँ नेतृत्व गरे हुन्छ, धेरै मानिसहरूलाई अगाडि लानलाई प्रेरित गरे हुन्छ र कुनै पनि काम फत्ते गर्नलाई त्यो लिडरले एउटा योजना बनाए हुन्छ, मानिसहरूलाई सहभागी गराउँछ टिमलाई र लक्ष्यसम्म पुर्याउँछ होइन। यो कुरा परिवारको कुरामा लागु हुन्छ, समुदायको कुरामा लागु हुन्छ, यो चाहिँ के भन्छ देशको कुरामा पनि यही कुराहरू लागु हुन्छ। देशलाई कसरी विकासको अग्र मोर्चामा लाने, कसरी जनताको जीवन स्तर उकास्ने होइन, कस्तो किसिमको पोलिसीहरू ल्याउने, भिजनको कुरा, कस्तो किसिमको डिसिजनहरू गर्ने ताकि सही ढङ्गले आयोजनाहरू, विकासका निर्माण कार्यहरू बढ्न सकोस्, कसरी रिसोर्सहरूलाई सही ढङ्गले मोबिलाइज गर्न सकोस् होइन, कसरी चाहिँ गुड गभर्नेन्स कायम गर्ने हो नि त। यिनै पक्षसँग लिडरसिप भनेको एउटा कोचको जस्तो क्या, ती कोचले कुनै पनि टिमलाई यसरी लान्छ, यसरी जति राम्रोसँग लान सक्यो टिमलाई उत्प्रेरित गरेर टिमले जित्ने सम्भावना हुन्छ होइन। ड्राइभर जस्तो होइन, त्यो थोत्रो गाडी भए पनि एउटा राम्रो लिडर छ भने ड्राइभरले त्यो गाडीलाई गन्तव्यसम्म पुर्याउँछ, अलिकति बिस्तारै जाला र क्रमशः उसले सुधार गर्दै एउटा अन्तिम नतिजासम्म राम्रैसँग लान्छ भन्ने छ नि त। यस किसिमले चाहिँ नेतृत्वलाई हामीले बुझ्न सक्छौँ। र नेतृत्व भन्ने कुरा अब जहाँ पनि हुन्छ होइन। एउटा परिवार समाजको कुरा आयो भने अर्को अफिसको कुरा आउँछ होइन, त्यहाँ म्यानेजरियल लिडरसिप पनि भनिन्छ, अफिसको कुरा आउँछ, एउटा राजनीतिक पोलिटिकल लिडरसिप हुन्छ होइन। पोलिटिकल लिडरसिपमा चाहिँ लिडरसिप र म्यानेजर दुईवटा पार्ट होइन ओभरल्याप भइरहेको हुन्छ धेरै ठाउँमा। यसरी चाहिँ लिडरलाई हामीले नेतृत्वकर्ताको रूपमा हामी बुझ्न सक्दछौँ। अब हामीले प्रत्यक्ष देखिरहेछौँ, भोगिरहेछौँ, परिवारको कुरा गऱ्यौँ, देशको कुरा गऱ्यौँ, आखिर यो दुईटाको सम्बन्ध एकदमै घनिष्ठ छ। त्यो दुईटाको सम्बन्धले नै देश निर्माण हुने हो। यो कुरा अझ हामीले उदाहरणको रूपमा प्रस्तुत गर्न सक्दछौँ होइन। अब मैले प्राय उदाहरण लिने भनेको चाहिँ म अहिले साउथ एसियाको लिन्न, हामी साउथ एसियनहरू अझ पनि विकास प्रक्रियामै छौँ भने यो चाहिँ मैले इस्ट एसिया, पूर्वी एसियाहरूको चाहिँ उदाहरण लिन्छु। अब म युरोप र अमेरिकाको पनि उदाहरण लिन्न होइन, उनीहरू धेरै अगाडि गइसके। यस अर्थमा हामीलाई धेरै रोजगारी दिन सफल रहेको मलेसियामा होइन, मलेसियाको मोहम्मद महाथिरको लिडरसिपको कुरा किन आउँछ भन्दाखेरि उनले नेतृत्व गरे र देशलाई एउटा माथिसम्म पुर्याए होइन। त्यो भनेको उनको पोलिसी थियो, इस्ट एसिया, पूर्वी एसिया हेर भन्ने पोलिसीले इन्भेस्टमेन्ट ल्यायो, आफूमा भएको रिसोर्स स्किलफुल मेन पावरहरूलाई बाहिर लगेर ट्रेनिङहरू दियो र आफ्नै देशमा एजुकेसनल सिस्टमहरू राम्रो खडा गर्यो, वातावरण चाहिँ इन्डस्ट्रियलको वातावरण बनायो, म्यानुफ्याक्चरिङहरू प्रोडक्ट गरेर एक्सपोर्ट गर्दै धेरैलाई रोजगारी दियो र एउटा सफल देशको नेतृत्व गर्यो भन्ने उदाहरण छ। सिङ्गापुर अझ अगाडि छ होइन, त्यहाँ पनि ली क्वाङको लिडरसिपको कुरा आउँदछ। यस अर्थमा डेभलपमेन्ट र लिडरसिपको एकदमै एउटा पोजिटिभ सकारात्मक नभई अपरिहार्य सम्बन्ध छ। त्यो वास्तवमा भएन भने डेभलपमेन्ट चाहिँ जान सक्दैन। उनले गर्ने पोलिसी, उनले पोलिसीको सम्बन्ध गर्ने निर्णयहरू, उनले इम्प्लिमेन्टेसन सम्बन्ध गर्ने निर्णयहरू, उनले पिपुल्सलाई कसरी लाने, कन्फ्लिक्टहरूलाई कसरी म्यानेजमेन्ट गर्ने, यो सवालमा लिडरसिपको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। तसर्थ यो अत्यन्तै महत्त्वपूर्ण छ डेभलपमेन्टमा चाहिँ लिडरसिपको भूमिका। अब हामीले देखिरहेछौँ नेपालको लिडरसिपको अवस्था, धेरै मानिसहरूमा केही नकारात्मक कुराहरू आलोचना गरिहाल्ने चाहिँ कसैलाई गर्नु पर्यो भने नेताप्रति दोष लगाइदिनेछ भने नेताहरू नभए पनि नहुने अवस्था पनि छ। किनभने लिडरसिप भन्ने त एउटा पावर लिएर बसे हुन्छ र त्यसको पछि लाग्नुपर्ने अवस्था पनि छ। अब समग्रमा हेर्दा नेपालको लिडरसिप वास्तवमा एउटा क्यारिस्मेटिक भन्दा पनि एउटा जुन परम्परागत ढङ्गले छ त्यो किसिमले अझ पनि त्यसको प्रभावहरू छँदैछन् होइन। लिडरसिप चाहिँ एउटा कम्युनिटी, एउटा कास्ट बेस लिडरसिप वा इलाइट बेस लिडरसिप छँदैछ। यद्यपि आन्दोलनहरूले धेरै परिवर्तन ल्याएछ, टेक्नोलोजीहरूले धेरै परिवर्तन ल्याएछ, तर पनि नेपालको लिडरसिपको सम्बन्धमा प्रश्नहरू धेरै छन् होइन। यसलाई हामीले एउटा थ्योरी पर्सपेक्टिभबाट पनि बुझ्न सक्दछौँ। जस्तो ट्रान्सफर्मेसनल लिडरसिप भन्छ होइन, त्यसले चाहिँ के गर्छ भने नेतृत्वले चाहिँ टिमलाई, आम मानिसहरूलाई चाहिँ लिडर र फलोवर्स भन्छ होइन। फलोवर्स भने जनता पनि हुनसक्छ, कार्यकर्ता पनि हुनसक्यो, कर्मचारी पनि हुनसक्यो, ती सबैलाई चाहिँ सँगै लान्छ अरे क्या, एउटा मोटिभेसन गर्दै तिनीहरूलाई लान्छ र एउटा उच्च नैतिक चाहिँ नैतिकता राखेको हुन्छ र त्यसले चाहिँ अगाडि लान सजिलो गर्छ, त्यसले चाहिँ ट्रान्सफर्मेसन ल्याउनलाई चाहिँ सजिलो गर्छ होइन। रिसोर्सेस मोबिलाइजेसन सफल रूपमा हुन्छ भन्ने मान्यता रहेको हुन्छ। यी पोइन्टहरूमा हेर्दाखेरि केही ल्यागिङहरू हुन सक्लान् डिसिजन मेकिङको सवालमा, भिजनको सवालमा, पोलिसीहरू बारम्बार चेन्ज भइरहने सवालमा। यद्यपि हामी कहाँ नेतृत्व कुरा गर्ने हो भने अब नेतृत्वले वास्तवमा प्रजातन्त्र ल्याउनमा ठुलो योगदान दिएका छन्, ठुल्ठुलो आन्दोलन पनि हाँके, त्योप्रति हामी कृतज्ञ हुन सक्दछौँ। तर त्यो जुन आन्दोलनबाट परिवर्तन आयो, त्यो परिवर्तन गर्ने सवालमा त वास्तवमा भन्ने हो भने त्यो परिवर्तनलाई संस्थागत गर्नलाई त हम्मे हम्मे परिरहेछ नि त, यो सबैले देखिरहेछ, स्वयं पनि उहाँहरूले पनि रियलाइज गर्नुभएको छ होइन। यस अर्थमा अब विकासलाई लाने सन्दर्भ हो नि त, त्यो संस्थागत नभइसकेपछि सही ढङ्गले विकास जाँदैन। हेर्नुहोस्, आफ्नै पार्टीमा पनि अन्तर्द्वन्द्वहरू उठेका छन्, जुन लिडरसिपका प्र्याक्टिसहरू छन्, आफू माथि जाने, माथि गइसकेपछि अरू चाहिँ माथि आउन नपाउने, लामो समयसम्म बसिरहने पदमा भइसकेपछि त्यहाँ लिडरसिपमै के देख्यो भने द्वन्द्व देखियो होइन। जुन नयाँ जुन इनर्जाइज लिडरसिप आउँछ तिनले चाहिँ आफ्नो ठाउँ त्यहाँ पाउँदैन र त्यो चाहिँ कन्फ्लिक्टको रूपमा जान्छ होइन। त्यसले गर्दा स्वयं पनि नेतृत्वलाई नै त्यसलाई सम्हाल्न गाह्रो भएको अवस्था छ र त्यसले चाहिँ निर्णय प्रक्रिया, पोलिसी प्रक्रिया, राज्य सञ्चालन गर्ने प्रक्रिया, पार्टी सञ्चालन गर्ने प्रक्रियामा।